बुढाबुढी एकल महिलाको भत्ता 1000 बढ्नेछ। तपाईँहरू सबैलाई रोक्ने होइन। तपाईँलाई मैले यो पनि आश्वासन गरेँ। पुस्तकालयको हालत के छ? तपाईँ हामी हिजो पुस्तकालय बनाउने बेलामा रामकृष्ण पौडेल अध्यक्ष हुँदा मोटरसाइकलका हावा खुस्काउनेहरू अहिले विकास निर्माणको कामलाई अगाडि बढाएका छन्। 3 नम्बर वडामा सहकारी संस्था सञ्चालन गर्ने, कुमारी नमुना सहकारी संस्था सञ्चालन गर्ने, त्यो सहकारीको बिनाम र पैसाको बिल त्यो ब्यागमा बोकेर हिँडेर तस्कर गरिरहेको छ। अनि रमेश न्यौपाने वडा अध्यक्षले यहाँको सामाजिक सुरक्षा बुढाबुढीको भत्ता खाए रे, विकास निर्माणका कमिसन खाए रे, लाज लाग्दैन? कुमारी नमुना क्याम्पसको हालत के छ? मेरो मान्य केशव पाण्डेले प्रदेश सरकारबाट, मेरो नगरपालिकाको मेयरले नगरपालिकाबाट पैसा हालेर तलब खुवाउने वातावरण अहिलेसम्म बनाएको छ। हिजो गाउँ विकास समिति हुँदा म कर्मचारी थिएँ, जनप्रतिनिधि हुँदा मैले मेरो वडाको विकास निर्माणका बजेट त क्याम्पसमा हालेको छ। अहिले उहाँहरू ठुला कुरा गरेर, तस्करका कुरा गरेर बालुवा तस्कर गर्ने, अनि क्याम्पस अवरुद्ध राख्ने, पुस्तकालय अवरुद्ध बनाउने, अनि टोल टोलमा गएर नेकपा एमाले बहुजन गर्ने भन्ने ढङ्गले दोहोरिरहेको छ। सिरिसे मनपरे ढुङ्गा हुँदै फाटापावा सडक 3 करोड मान्य केशव पाण्डेको पहलमा, हाम्रो नेताको पहलमा, नेकपा एमालेको पहलमा ती कामहरू भइरहेका छ। तपाईँहरूले हेर्नुभएको छ। यो गठबन्धनका उम्मेद्वारहरू आएर तपाईँहरूका टोल टोलमा झन्डा गाड्दिन भन्दा नि झन्डा गाड्न लाएर सामाजिक सुरक्षाको भत्ता नेकपा एमाले जितो भने घट्छ रे भनेर उम्मेद्वारहरू, वडा अध्यक्षका उम्मेद्वार, मेयरका उम्मेद्वार, उपमेयरका उम्मेद्वार, गठबन्धन पार्टीहरू टोल टोलमा गएका छन्। नेकपा एमाले सरकार आगामी दिनमा केन्द्रीय सरकार, प्रदेश सरकार र 753 वटै नगरपालिकामा नेकपा एमाले सरकार बनाउनेछ। बन्दुक चलाउनेहरू अहिले नेकपा एमालेको विरुद्धमा छन्, नेकपा एमालेका उम्मेद्वारको विरुद्धमा छन्, नेकपा एमालेको वडा अध्यक्षको विरुद्धमा छन्। म उहाँहरूलाई भन्न चाहन्छु, म हार्दिक अनुरोध गर्दछु। साथै हिजो मलाई तपाईँहरूले मतदान गरेर यो 2 नम्बर वडामा निर्वाचित गरेर मैले जनताको सेवा गर्ने अवसर नेकपा एमालेको तर्फबाट तपाईँहरूले मलाई विजय गराउनुभयो। नेपालको संविधान, नेपालको कानुन र विधि र पद्धतिका आधारमा मैले वैशाख 8 गते तपाईँहरूले मत दिएको, हिजोको मत दिएको मेरो पद कानुन र विधि अनुसार मैले राजीनामा तपाईँहरूकै बिचमा टेबलमा तपाईँहरूको मतको आँसु नआउने गरी, तपाईँहरूको मतलाई आँच नपुग्ने गरी मैले त्यो जिम्मेवारी सुम्पेर फेरि नेकपा एमाले मलाई उम्मेद्वार बनायो। सँगसँगै म फेरि तपाईँहरूको बिचमा नेकपा एमालेका सबै विचारहरू, दृष्टिकोणहरू, नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी ओलीले नेतृत्व गर्नुभएको पार्टी, लोकप्रिय पार्टी, विश्व साम्राज्यवादीहरूसँग कहिल्यै पछि नहट्ने नेतृत्व पार्टीको सिपाही तपाईँ हामी सबैको जिम्मेवारीको हिसाबले मलाई यो वडामा जिम्मेवारी दिनुभयो। त्यसले गर्दा हिजोको दिनमा हामीले नेकपा एमालेको घोषणा पत्रका आधारमा हामीले धेरै कामहरू प्रदेश सरकार, बेलकोटगढी नगरपालिका, केन्द्रीय सरकार, तिनैवटा सरकार नेकपा एमालेको नेतृत्वमा थियो। नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वमा केन्द्रीय सरकार थियो। प्रदेश सरकार कमरेड डोरमणि पौडेलको, हाम्रा लोकप्रिय नेता, त्यो बेलाका यही क्षेत्रका नेता केशव पाण्डे प्रदेश सरकारको मन्त्री हुनुहुन्थ्यो। हामीले ती विकास निर्माणका कामहरू अगाडि बढाइरह्यौँ। हाम्रो यो कार्यक्रममा हाम्रो ठुलो र्याली सहित हाम्रा आदरणीय नगरपिता, पूर्व नगरपिता, सबैको लोकप्रिय नेता, हाम्रो बेलकोटगढी नगरपालिकाका नेकपा एमालेका प्रत्याशी मेयर राजेन्द्र रमण खनाल, उपमेयर रूपा सापकोटा र्याली सहित यो कार्यक्रममा उपस्थिति हुनुभएको छ। यो कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै।
बहिनी चेली अत्यन्तै लोकप्रिय नेता रूपा सापकोटालाई पनि विशिष्ट विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सबै उपस्थिति मेरा आदरणीय बुवा मम्मी दाजुभाइ, मेरा युवा सङ्घका साथीहरू, यो वडामा उम्मेद्वार बनाएर विकास निर्माणका कामहरूलाई अगाडि बढाउने मैले मौका पाएँ। ती मौकाहरू तपाईँहरूको बीचमा छर्लङ्गै छ। अहिले हिजो अस्ति यहाँ गठबन्धनका उम्मेद्वारहरू आएर तपाईँहरूका टोल टोलमा झन्डा गाड्दिन भन्दा नि झन्डा गाड्न लाएर सामाजिक सुरक्षाको भत्ता नेकपा एमाले जितो भने घर चरे भनेर उम्मेद्वारहरू, वडा अध्यक्षका उम्मेद्वार, मेयरका उम्मेद्वार, उपमेयरका उम्मेद्वार, गठबन्धन पार्टीहरू टोल टोलमा गएका छन्। नेकपा एमाले सरकार आगामी दिनमा केन्द्रीय सरकार, प्रदेश सरकार र 753 वटा नगरपालिकामा नेकपा एमाले सरकार बनाउनेछ। बुढाबुढी एकल महिलाको भत्ता 1000 बढ्नेछ। तपाईँहरू सबैलाई रोक्ने होइन। तपाईँलाई मैले यो पनि आश्वासन गरेँ। हामीले भनिरहेका छौँ, हाम्रो पार्टी नेकपा एमालेको भनिरहेको छ, हाम्रो पार्टी भित्र चोइटिएर गएकाहरू अहिले त नेकपा एमालेको चिन्ह कलम परेको छ रे भनेर पनि हुरी बदाससँग गाउँ गाउँमा हिँडेको अवस्था छ। नेकपा एमालेको चिन्ह, नेकपा एमालेको नेतृत्व गर्ने केपी ओली, नेकपा एमालेको चिन्ह सूर्य हो। सूर्य चिन्हमा तपाईँहरूले वैशाख 31 गते निर्वाचनमा भोट हाल्नुपर्ने छ र नेकपा एमालेको स्थानीय सरकार 753 वटा नगरपालिकामा तपाईँहरूले विजय गराउनु पर्नेछ। हामीले हेऱ्यौँ हिजो अस्ति यहाँ बिचमा दुई तिनवटा नेताहरू आएर गठबन्धनका कुरा गरेर तपाईँले सुन्नु पनि भयो होला। हिजो मान्छे मार्ने र मान्छे घर घरमा काट्ने र बन्दुक चलाउनेहरू अहिले नेकपा एमालेको विरुद्धमा छन्, नेकपा एमालेका उम्मेद्वारको विरुद्धमा छन्, नेकपा एमालेको वडा अध्यक्षको विरुद्धमा छन्। म उहाँहरूलाई भन्न चाहन्छु, धेरैवटा संस्थाहरू उहाँले हेरिरहनु काम गरिरहनु भएको छ। पुस्तकालयको हालत के छ? तपाईँ हामी हिजो पुस्तकालय बनाउने बेलामा रामकृष्ण पौडेल अध्यक्ष हुँदा मोटरसाइकलका हावा खुस्काउनेहरू अहिले विकास निर्माणको कामलाई अगाडि बढाएका छन्। 3 नम्बर वडामा सहकारी संस्था सञ्चालन गर्ने, कुमारी नमुना सहकारी संस्था सञ्चालन गर्ने, त्यो सहकारीको बिनाम र पैसाको बिल त्यो ब्यागमा बोकेर हिँडेर तस्कर गरिरहेको छ। अनि रमेश न्यौपाने वडा अध्यक्षले यहाँको सामाजिक सुरक्षा बुढाबुढीको भत्ता खायो रे, विकास निर्माणका कमिसन खायो रे, लाज लाग्दैन? कुमारी नमुना क्याम्पसको हालत के छ? मेरो मान्य केशव पाण्डेले प्रदेश सरकारबाट, मेरो नगरपालिकाको मेयरले नगरपालिकाबाट पैसा हालेर तलब खुवाउने वातावरण अहिलेसम्म बनाएको छ। हिजो गाउँ विकास समिति हुँदा म कर्मचारी थिएँ, जनप्रतिनिधि हुँदा मैले मेरो वडाको विकास निर्माणका बजेट त क्याम्पसमा हालेको छ। अहिले उहाँहरू ठुला कुरा गरेर, तस्करका कुरा गरेर बालुवा तस्कर गर्ने, अनि क्याम्पस अवरुद्ध राख्ने, पुस्तकालय अवरुद्ध बनाउने, अनि टोल टोलमा गएर नेकपा एमाले बहुजन गर्ने भन्ने ढङ्गले दोहोरिरहेको छ। त्यसले गर्दा सम्पूर्ण बुवा मम्मी दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध के गर्न चाहन्छु भने नेकपा एमाले सधैँ विधि र पद्धतिको आधारमा शासन सञ्चालन गर्छ। हिजो हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो। गठबन्धन सरकार बनाउँदा अहिले 4-5वटा पार्टीहरू तपाईँले हेरिरहनु भएको छ। 9-10 महिना सरकार चलाइसके। विकास निर्माणका तपाईँहरू घर घरमा कोही फलामे पाइप ल्याइदिन्छु, कोही खानेपानी बनाइदिन्छु, त्यो ढङ्गले हिजो विश्लेषण गरेर यहाँ भाषण गरिरहनु भएको छ। तपाईँहरूले यो क्षेत्रको विकास निर्माण गर्ने नेता केशव पाण्डे, तपाईँहरूले यो क्षेत्र हिजो अर्जुन नरसिंहले माननीय हुँदा के गरे, विमला सुवेदी माननीय हुँदा यो क्षेत्र के भयो, कहाँ कहाँ पैसा हाले, मैले पोल हालिरे, कहाँ पोल हाली, त्यो पोल फोहोर मैला, काठमाडौँको फोहोर मैला र हामीले संयुक्त त्यो म्याचिङ फन्डमा हामीले सुरुवात गरे हो। 5 लाख फोहोर मैलाले दिएको, 10 लाख प्राधिकरणले दिएपछि सुरुवात गरे हो। त्यसले गर्दा सबै तपाईँले किटिनी दोभानको झोलुङ्गे पुल कसको पालामा बन्यो सोध्नुहोस्, गोलमामा पुल कसको पालामा बन्यो, यही कोल्पु खोलामा पुल कसको पालामा बन्यो, यहाँ के अरे खनाइ खड्का आयुर्वेद औषधालय 2 करोड 12 लाखमा अहिले काम सुरु भइरहेको छ। काफ 35 किलो जङ्गली पोखरी 35 किलो सडक अहिले तपाईँको 5 करोड, लगभग 12 करोड थियो, 5 करोड 86 लाखमा टेन्डर भएर काम सुरु भएको छ। लामाचौर सिरिसे ननपरे ढुङ्गा हुँदै फाटापौवा सडक 3 करोड मान्य केशव पाण्डेको पहलमा, हाम्रो नेताको पहलमा, नेकपा एमालेको पहलमा ती कामहरू भइरहेका छ। तपाईँहरूले हेर्नुभएको छ। यो बेलकोटगढी नगरपालिका हिजो संरचनाको आधारमा 6वटा गाउँ विकास समिति मिलेर बनेको नगरपालिका हो। हिजो विकास गर्छु भन्ने, अहिले विकास गर्छु भन्ने गाउँमा भएका तपाईँहरूका सामान्य गाउँ विकास समितिका कार्यालयहरू धुलो पिठो बनाएर कहीँ बस्ती थिएन, कहीँ हामीले कार्यालय सञ्चालन गर्ने ठाउँ थिएन। प्रत्येक वडामा अहिले हामीले त्यो मेयर साहबले पनि भन्नुहोला, वडा कार्यालय भवन हामीले निर्माण गरेका छौँ। धेरै कामहरू हामीले अगाडि बढाएका छौँ। आगामी दिनमा तपाईँहरूले नेकपा एमालेका मेयर, उपमेयर, यस वडाका म वडा अध्यक्ष लगायत मेरो टिमलाई तपाईँहरूले मतदान गर्नुभयो भने तपाईँहरूले सोचेका कामहरू, यी सडकहरू 23वटा सडक यो वडामा सञ्चालनमा छन्। 3टा हाम्रो राष्ट्रिय रूपका सडकहरू छन्। तपाईँहरूको एउटा काठमाडौँको पिपल बोर्डबाट रयले चौर, त्यसपछि चाउथे खोला हाम्रो मेडिकल हुँदै डुम्रे चौर स्कुलबाट सेरा जाने सडक, यो सडक 3 करोड 22 लाख 3 अरब 22 करोडमा यो अहिले टेन्डर भएर सुरुवात भएको छ। धेरै कामहरू हाम्रो मान्य मार्फत, नगरपालिकाको मेयर मार्फत काम भइरहेको तपाईँहरूलाई जनजायरै छ। त्यसले गर्दा पनि नेकपा एमालेका तपाईँहरू शुभचिन्तक दाजुभाइ, दिदीबहिनी, बुवा मम्मी सबैले नेकपा एमालेको सूर्य चिन्हमा मेरो मेयर, उपमेयर लगायत म वडा अध्यक्ष र मेरो टिमलाई मतदान गरेर आगामी दिनमा ती प्रतिबद्धता तपाईँहरूका नेकपा एमाले जुन घोषणापत्र जारी गरेको छ, विधि जारी गरेको छ, हिजो हाम्रो पार्टी एकीकरणको नाममा नेकपा माओवादी र नेकपा एमाले एकीकरण भयो। गाउँमा मिटिङ बस्न सकेन, वडाको बैठक बस्न सकेन, नगरको बैठक बस्न सकेन, जिल्ला कमिटीको बैठक सकेन, हामी यही वडामा बैठक बस्न सकेनौँ। केही त्रुटि होला। नेकपा एमालेको उम्मेद्वारलाई तपाईँहरूले मत हाल्दा मैले तपाईँहरूका धेरै भावनाहरू समेट्न सकिनँ होला। आगामी दिनमा ती भावनाहरू, ती विचारहरू सबैका सम्मान गर्ने हिसाबले यी विचारहरूलाई मेरो पार्टी नेकपा एमाले निर्णय गरेका विचार पद्धति र विधिमा तपाईँहरू सबैलाई सम्मान गर्ने हिसाबले यी बाँकी रहेका कामहरूलाई आगामी दिनमा पूर्ति गर्ने गरी नेकपा एमालेको पक्षमा र मेरो टिमको पक्षमा मतदान गर्नको लागि म तपाईँहरू सबैसँग अपिल गर्दै आगामी दिनमा म तपाईँहरू सबैसँग नमन र नमस्कार गर्दै सधैँ तपाईँहरूको भाइ छोरो म तपाईँहरूको बिचमा रहने प्रतिबद्धता गर्दै आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। हस्त नमस्कार।